संसदको ठूलो दल नेपाली काङ्ग्रेसका 13 पदाधिकारीमा एकजना मात्र महिला छन्। प्रधानमन्त्री केपी ओलीकै दल नेकपा एमालेको 19 सदस्यीय पदाधिकारीमा 2 जना मात्रै महिला छन्। नेकपा माओवादी केन्द्रको 22 सदस्यीय पदाधिकारीमा एकजना मात्रै महिला छन्। नेकपा एकीकृत समाजवादीका 21 पदाधिकारी मध्ये 3 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 9 पदाधिकारीमा 3 जना महिला छन्। यस्तै राप्रपामा 3 र जनमत पार्टीमा 4 जना महिला पदाधिकारी छन्। संविधानको बाध्यात्मक व्यवस्थाका कारण केन्द्रीय समिति, संसद, प्रदेशसभा र स्थानीय तहमा महिलाको प्रतिनिधित्व 33% छ। त्यसबाहेक नेतृत्व र पदाधिकारीमा कुनै पनि दलले 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छैनन्।
सदस्यलाई मात्रै 33% बनाइएको नि, मन्त्रीमण्डलमा हेर्नु कहाँ छ 33% महिला? कुनै दलले पनि राख्दैन। भनेपछि हामीले अनिवार्यता गराएको खण्डमा मात्रै महिलाले प्राप्त गर्ने भयो के, विकल्पको रूपमा कसैले पनि नलिने भयो। अनिवार्यताको रूपमा चाहिँ महिलाको ठाउँमा पुरुष आउन नपाउने भएको कारणले गर्दा मात्रै।
संसदमा रहेको नागरिक उन्मुक्ति पार्टीको नेतृत्व मात्र महिलाले गरेको देखिन्छ। यसले पनि दलहरूले नै महिलालाई नेतृत्व दिन नचाहेको वा क्षमता विकास नगरेको पुष्टि हुन्छ।
हामी तयार हुनु पर्यो। तयार मात्रै होइन, हामी तयार भएर हुँदैन नि त। त्यो पुरानो मानसिकता त कहाँ जान्छ त, सो त जान्न नि। त्योसँग पनि फाइट गर्न सक्नु पर्यो, त्योसँग पनि लड्ने पनि मानसिकता बनाउनु पर्यो कि। यसको मतलब म चाहिँ अब जान्छु, अगाडि बढ्छु भनेर पनि आफू तयार हुनु पर्यो। त्यसको लागि के हुन्छ त भन्दा त्यसको लागि लड्नुपर्छ नि, अनि त्यो लड्न पनि तयार हुनु पर्यो होइन। अब कसैले आएर चाहिँ कसैको निगाहमा चट्ट चाहिँ कुर्सी पाउला भन्ने मानसिकता पनि त्याग्नु पर्यो क्या हामीले यो। र अब सेकेन्ड कुरा मैले के गरेँ भने राजनीतिक दलको नेताहरू, राजनीतिक दल स्वयंको चाहिँ मानसिकता चेन्ज हुनु पर्यो।
2072 सालमा जारी भएको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। संविधानले अनिवार्य भनेको ठाउँमा महिलाको प्रतिनिधित्व जसोतसो पुर्याइए पनि संवैधानिक निकाय र राजदूत लगायत राजनीतिक नियुक्ति हुने ठाउँमा त्यसको व्यवस्था गरिएको छ।
मुख्य कार्यकारी पदमा नदिने र मुख्य जिम्मेवारीमा नदिने, अब यो लामो अभ्यास छ नि त, एउटा पितृसत्तावादी सोच चिन्तन, यो समाज त्यही छ, व्यवस्था परिवर्तन भए पनि अवस्था अहिले भर्खर परिवर्तन भइसकेको छैन के। मान्छेको चिन्तन अब मा परिवर्तन आइ नसकेको कारणले गर्दाखेरि समस्या चाहिँ छन्। तर पनि हामीले अब अधिकार पायौँ, मक्ख भएर यही नै पूर्ण भयो भनेर होइन कि सम्पूर्ण महिला अधिकार कर्मीहरूले चाहिँ अब अझ महिलाहरूलाई हरेक निकायहरूमा, कूटनीतिक नियोगहरूमा होइन, अब संवैधानिक निकायहरूमा चाहिँ महिलाको नेतृत्व र अब राज्यका निकायहरूमा पनि महिलाको नेतृत्व एकदम अब्बल छ, अझ दिनुपर्छ भनेर हामीले आवाज अझ बुलन्द गर्नुपर्छ।
प्रतिनिधि सभाको सभामुख वा उपसभामुख मध्ये एक र राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था संविधानले गरेको छ। दलहरूले उपसभामुख र उपाध्यक्ष महिला चयन गरेका छन्, तर नेतृत्वदायी भूमिका हुने सभामुखमा व्यवस्था गरेको देखिन्छ।
देश चलाऊ भन्यो भने किन नसक्नु? अब कति महिलाहरू मभन्दा अझ सक्षम महिलाहरू हाम्रो पार्टीभित्र छ, तिनीहरू उहाँलाई चाहिँ दिनु पऱ्यो नि त। तिमीहरू सक्दैन महिला भनेर त्यो इग्नोर गर्नु त मिलेन होइन। त्यस कारण चाहिँ उहाँलाई त्यो काम दिनको लागि सुम्पिनु पर्यो। अहिले उपमेयरहरूले कति राम्रो काम गरिरहेछ हेर्नुहोस् न, मेयर भएका महिलाहरूले पनि गरिरहेछन्, कहीँ केही विवाद छैन।
2079मा प्रतिनिधि सभातर्फ 33% र प्रदेश सभातर्फ 36% महिला निर्वाचित भएका छन्। प्रतिनिधि सभामा 275 जना मध्ये 92 जना महिला छन्। प्रदेश सभामा 550 मध्ये 197 जना महिला छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 22 जना महिला छन्। संवैधानिक बाध्यताकै कारण यो प्रतिनिधित्व सम्भव भएको। प्रधानमन्त्री ओली आफैले नेतृत्व गरेको सङ्घीय मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व न्यून छ। 25 सदस्यीय मन्त्री परिषदमा 3 जना मात्रै महिला छन्।
हामीले परिवर्तन त गऱ्यौँ, कानुनी व्यवस्था पनि गऱ्यौँ। हाम्रा मानसिकता के छन् भन्दा पुरानै छन्। हाम्रा ती पुरानो मानसिकता के हो भन्दा सत्ता कसले गर्ने हो भन्दा पुरुषले सत्ता गर्ने हो, सत्ता सञ्चालक हो भन्दा सत्ता सञ्चालक त पुरुष होइन भन्ने हाम्रा मानसिकताहरू छन्। र अझै पनि हाम्रो समाजमा पितृसत्तात्मकवादी सोच, त्यो पुरुषमा मात्रै होइन, यद्यपि महिलामा पनि हो। पितृसत्तावादी सोचलाई जबसम्म हामीले हटाउँदैनौँ तबसम्म के हुन्छ भन्नु होला भने महिला कमजोर छन् भन्ने हुन्छ कि।
नेतृत्व तहमा महिला पुग्दै नपुगेको पनि होइन।
राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिवसम्म महिला पुगेको उदाहरण पनि छ। तर दलहरूले आफ्नो पार्टीभित्रको निर्णायक तह अर्थात् पदाधिकारीमा महिलाको सहभागिता बढाउनै सकेका छैनन्।
सबभन्दा पहिले त आफ्नो पार्टीमा लागू गर्नु पर्यो नि त्यो कुरा, त्यसपछि पो बाहिर गर्ने हो त। अनि आफ्नो पार्टीमा लागू गर्नको लागि धेरै र थोरैको कुरा होला, तर राजनीतिक दलहरूमा चाहिँ महिलाहरूको अब प्रतिनिधित्वको सवालमा चाहिँ झन्डै झन्डै उस्तै उस्तै प्रकारको मानसिकता देखिन्छ।
यसकारण महिला प्रधानमन्त्रीको विषय कमसेकम आजका दिनसम्म भाषण गर्ने मुद्दा मात्रै बनेको छ, जुन हुनु हुँदैन थियो। जबसम्म राजनीतिक दलहरूले नेतृत्व तहमा महिलाको सहभागिता बढाएर उनीहरूको क्षमता अभिवृद्धि गराउन सक्दैनन्, तबसम्म महिला प्रतिनिधित्व केवल भाषणमै मात्र सीमित नहोला भन्न सकिँदैन।